दर्शकबिन, यति बेला हामी घोराही उपमहानगरपालिका वार्ड नम्बर 10 को वाडा कार्यालयमा छौँ। वाडा कार्यालयभित्र तपाईँले देख्न सक्नुहुन्छ यसरी पानीको भेल बहाव पसिरहेको छ। अब बर्खाको समय छ, पानी वाडा कार्यालयमा पस्छ, संसद भवनमा पनि पस्छ। यो कुन नौलो कुरा हो भन्नुभयो होला, तर यहाँ कुरा अब ट्विस्ट चाहिँ अब आउनेवाला छ। यहाँ चाहिँ निरन्तर 3 दिनदेखि यहाँको स्वास्थ्य चौकी र वाडा कार्यालयमा यसरी पानी पसिसकेपछि, यहाँको स्थानीय सरकारले अहिले पसिसकेपछि यसलाई नियन्त्रण गर्न चाहिँ एकजना जनप्रतिनिधिहरूले उतातिरबाट होम पाइपहरू ल्याएर, डोजर जेसिबीहरू ल्याएर र ट्रकबाट ल्याएर केही सामग्रीहरू ल्याएर चाहिँ व्यवस्थापन गर्ने काम गरिरहनु भएको छ। अब राम्रै त हो, वाडा कार्यालयमा पस्यो, बर्खामा पानी पर्यो पस्यो, अब त्यसको व्यवस्थापन पनि हुँदैछ। यो के खालको न्युज हो भन्नुभयो होला, तर यहाँ चाहिँ ट्विस्ट के आउँछ भने घोराही उपमहानगरपालिका वार्ड नम्बर 10 को वाडा कार्यालय यो हो, तर घोराही उपमहानगरपालिका 10 का जनप्रतिनिधिहरूले होइन यो काम गरिरहेको। घोराही उपमहानगरपालिका वार्ड नम्बर 8 का जनप्रतिनिधिले आफ्नै खर्चमा, उनको वाडा पनि होइन केही पनि होइन, तर आफ्नै व्यक्तिगत खर्चमा यति बेला निर्माण काम गरिरहेका छन् र यो पानीको बहावलाई रोक्ने र यो पानीको निकास जानको लागि होम पाइपहरू राखेर आफ्नो व्यक्तिगत लगानीमा यो चाहिँ व्यवस्थापन गरिरहेका छन्। ल हेर्नुहोस् त, लज्जास्पद छैन? नारायणपुर बजार क्षेत्र घोराही उपमहानगरपालिकाको एउटा राम्रो बजार क्षेत्र पनि हो यो। यस्तो बजार क्षेत्रमा यसरी डुबान हुन्छ, स्वास्थ्य चौकीभित्र पानी पस्छ, वाडा कार्यालयमा पानी पस्छ, तर यहाँका जनप्रतिनिधिहरूको व्यवस्था बेखबर, कुनै खबरै छैन। चाहिँ पानी कहिलेदेखि पसिरहेछ यसरी पानी? स्वास्थ्य चौकी आज 3 दिनदेखि यसरी परिरहेछ।
आज 3 दिन भयो।
तपाईँको वाडा कार्यालय पनि यही छ, तर वाडाबाट किन कुनै समन्वय भएन, तपाईँहरूले खबर गर्नु भएन यसरी पानी पस्यो भनेर?
हजुर, यही हो। यही पानीमा हिँड्छन् सबै बगाल, अब कसलाई के भन्ने।
अरे जनप्रतिनिधि नै यही पानीमा हिँड्नुहुन्छ, केही गर्नु भएन।
हजुर
अहिले त तपाईँको यहाँ एकजना जनप्रतिनिधि हुनुहुन्छ, घोराही उपमहानगरपालिका 8 नम्बरका जनप्रतिनिधि आएर काम गरिरहनु भएको छ, के भन्नुहुन्छ यो विषयमा?
हजुर, अब धेरै धेरै धन्यवाद त्यहाँलाई, हामीलाई, हजुर, हामीलाई सहयोग दिएको।
धन्यवाद।
म के भनौँ र अब ऊ हस्पिटल यो सुत्केरी रुम हो।
पानी कहाँ पस्यो? हस्पिटलभित्र पनि पस्यो, सुत्केरी रुममै पानी पस्यो, ती पानीमै बिरामीको उपचार गरिरहनु भएको छ।
हजुर, अनि त्यो फेरि हजुर उपचार गरिरहेछौँ सर।
त्यस्तो अवस्था छ।
हजुर,
यहाँका जनप्रतिनिधि यही बाटो यही पानीमै हिँड्छन्।
यही पानीमा हिँडेका छौँ के र, यी देख्नु भएको छ।
यस्तो बिजोग छ। ल हेर्नुहोस् त दर्शकबिन, यता देखाइदिनु होला एकचोटि।
ऊ बोरा लगाइकन माटो भरिकन यसरी बाँधेर छेक्ने गरेका छौँ, देखिरहनु भएको छ। अब के हजुर हजुर, यही पानीमा पनि 3टा सुत्केरी बनाइन्।
उपचार चाहिँ यही पानीमै उपचार हुन्छ। ल हेर्नुहोस्, यही पानीमै 3वटा सुत्केरीको उपचार गर्नुभयो।
हजुर हजुर, 3टा सुत्केरी भए।
तपाईँको यो वाडाहरू यहीमा हिँड्दाखेरि तपाईँले यहीँ यस्तो भयो, वाडा अध्यक्षज्यू यसो गर्नु पर्यो भने जनप्रतिनिधिहरूले खबरदारी गर्नु भएन, जानकारी त भयो होला।
अब जानकारी त यहीबाट हिँडिरहनु भएको छ के र, अब उपाय नलागे हो कि के हो, आइरहनु भएको छ।
आज पनि आउनुभयो, हिजो अस्ति आइरहनुहुन्छ यही बाटोमै।
हजुर,
के भन्नुहुन्छ, यो बजेट कहाँबाट आउँछ यो बनाउनको लागि?
केही थाहा छैन हामीलाई त अब।
केही थाहा छैन, यो पानीमै उपचार गरिरहने हो।
हजुर,
ल हेर्नुहोस्, यस्तो बिजोग अवस्था हेर्नुहोस् त, लाजमर्दो अवस्था छ।
गरिरहेछौँ अब। ढोका ट्याक्क बन्द भयो।
घोराही उपमहानगरपालिका वार्ड नम्बर 8 का वाडा अध्यक्षले आफ्नो व्यक्तिगत लगानीमा यो काम गरिरहनु।
यो समस्या कहिलेदेखि थियो?
यो भयो 5-6 वर्ष भयो होला, 5 वर्ष होला नि।
वाडा कार्यालयमा जानकारी गराउनु भएन यो विषयमा, यस्तो समस्या छ भने।
हामीले त्यहाँ भनेर के काम लाग्यो त? दिपावली चाल्ने गरी हामीले बोले के लाग्छ? कामै छैन।
अब तपाईँहरूले भन्ने विषय पनि भएन, वाडा कार्यालयभित्र पानी पसिरहेछ, उहाँहरू त त्यही पानीमै हिँडिरहनु भएको छ।
पानी पसिरहेछ, गएर कोही अब चासो छैन क्या मान्छेलाई, यहाँको मान्छेलाई। बजारमा मान्छे चासो छैन त त्यहाँ गएर दिपकलाई भन्ने, दिपकलाई भन्ने भने फेरि उहाँले के भन्ने मलाई
यो समस्याको बारेमा पटक पटक जानकारी गराइसक्नु भएको हो?
दिपकलाई हामीले भने पनि छैन, किन भन्ने र? उनले आफै जान्दैन भने हामीले के भन्ने? पिर पर्छ मान्छेलाई, नराम्रो हुन्छ।
हजुर पनि यहीँको स्थानीय नजिकै व्यवसाय छ
हजुर छ।
होटल छ यहाँ हो।
मेरो पनि
हजुर त प्रत्यक्ष पीडित पनि हुनुहुन्छ क्या?
हामी लगभग लगभग 4वटा सटरको पीडित पनि हो। हामीलाई अब सेवाग्राहीलाई आउन जान पनि साह्रै दिक्कत भयो है। अब यसको निकास चाहिँ कसैले पनि गर्न सकेनन्। हाम्रो 8 नम्बर वडा कार्यालयका हाम्रा जितेन्द्र शाहले जीले चाहिँ एउटा विकल्प खोजिकन अहिले यसको समस्या समाधान गरिदिनु भयो। हामीलाई धेरै खुसी लाग्छ। 8 नम्बरको प्रतिनिधि आइकन 10 नम्बरमा आएर गरिदिनु भनेको ठुलो ठुलो साहस र आफ्नो नेतृत्व चाहिँ निभाउनु भयो, जनताको सहयोगी हुनुहुनेछ भन्ने कुरा हामीलाई महसुस भइसक्यो।
आजको मात्रै नभएर यो अगाडिका वर्षहरूबाट हुँदै आइराखेको, तर त्यसलाई अब खै अब हाम्रो जनप्रतिनिधिहरूले त्यसलाई आँखा चिम्लिनु भएको छ या उहाँहरूसँग बजेट छैन, त्यो हामीलाई पनि थाहा छैन। अब हामी एउटा पब्लिकको हिसाबले भन्नुपर्दा स्वयं उहाँ नै हिँड्दा जुत्ता खोलेर पाइन्ट माथि सारेर हिँड्नुपर्ने कर्मचारीहरूलाई यो अवस्था भइराखेको, अनि उहाँहरूले नदेखेको हुनाले अब हामीलाई के लाग्यो, म पनि एउटा साइडमा व्यापार गरेर बस्ने भएको हुनाले मलाई पनि व्यापारमा ह्याम्पर गरिराखेको छ। कतिपटक मैले मेरै लगानीमा पनि त्यहाँनिर 3-4 ट्रिप छरी आफैले पनि भरेर बसेको अवस्था छ विगतका वर्षहरूमा। त्यो गर्दा पनि अब स्थानीय सरकारलाई गर्दा नसकेपछि आफैले पनि 2-4 ट्रिप छरी हालेर बसियो, तैपनि सकिएन। नसकिएपछि यो केस जसको तस रह्यो। अनि आज मैले चाहिँ अब छिमेकी भए पनि वडा अध्यक्ष हुनुहुन्छ भनेर वडा नम्बर 8 का युवा नेता हाम्रा जितेन्द्र शाहलाई एकपल्ट फोन गरेँ, जितेन्द्रजी यस्तो यस्तो भयो, 10 नम्बर वडा त डुब्यो डुब्यो, हामी व्यापार गर्ने मान्छेलाई समेत यो पानीले ह्याम्पर गरिराखेको छ, के छ त यसको सल्युसन भन्दा उहाँले ल ठिक छ, तपाईँहरूलाई त्यस्तो गाह्रो भएको छ भने म पनि आएर केही गर्न सक्छु भने तपाईँहरूले त्यहाँनिर भनिदिनुहोस्।
कुरूप अवस्था आइसकेको थियो।
पुरै बजार जलमग्न थियो।
जलमग्न थियो। यहाँनिर वडा कार्यालय छ, 10 नम्बर वडा कार्यालय।
हजुर
10 नम्बर वडा कार्यालयमा पुरै पानी गएको थियो। यहाँ पसलहरूमा सबै यो बजार बजारमा पानी छिरेको थियो।
हजुर।
यहाँ एक खालको पानीको नदी जस्तो भएको थियो।
यो चाहिँ वडा नम्बर 10।
यहाँ वडा नम्बर 10, म 8 नम्बरको।
हजुर चाहिँ कति नम्बरको वडा अध्यक्ष? वार्ड नम्बर 8 को वडा अध्यक्ष 10 नम्बरमा आएर आजको यो विपत्तिको समाधान गर्दै हुनुहुन्छ।
हजुर हजुर।
हजुरको आफ्नै लगानीमा, आफ्नै खर्चमा।
यो 8 नम्बरको कुनै लगानी रहन्न, यो मेरो व्यक्तिगत लगानीमा गरेको हो। र यो वडा भएर
किन यो किन सर, यो किन
जस्तो यो समस्या तपाईँले देख्नुभयो, तर वडा कार्यालयभित्र पानी जाँदाखेरि यो वडा कार्यालयले 10 नम्बर वडा कार्यालय किन देखेन यो समस्या?
त्यो उहाँहरूको विषय हो। मैले उहाँलाई चाहिँ किन देख्नु भएन भनेर प्रश्न मैले आम जनताको तर्फबाट सोध्न मिल्दैन। म जस्तो उहाँ पनि जनप्रतिनिधि हुनुहुन्छ। र अर्को कुरा के हो भने मैले आएर आफै इच्छा शक्तिले भन्दा पनि यहाँका आम जनताको ठुलो गुनासो, पटक पटक मलाई फोन गरेर जसरी हुन्छ
यहाँका स्थानीयहरूले तपाईँलाई गुहार्नुभयो?
गुहार्न, पटक पटक जितेन्द्रजी तपाईँले जता कतै गरिदिनु भएको छ यति गरिदिनुहोस् न भनेर बिन्ती गरेपछि हजुर
विगतका तपाईँका कामहरू, सामाजिक कामप्रतिको उत्तरदायित्व देखेर नै तपाईँलाई गुहारे यहाँका जनताले।
हजुर हजुर हजुर
आफ्नो नजिकको सरकारसँग विश्वास रहेन यहाँका जनताको
रहेन रहेन।
र त तपाईँलाई बोलाउनु भयो।
हजुर, मलाई बोलाइसकेपछि म चाहिँ आएर खुद्दै हेरेँ, मलाई असाध्यै दुःख लाग्यो कि मलाई के मानेमा दुःख लाग्यो, म पनि एउटा नगरपालिकाको कार्यपालिकाको सदस्य, एउटा अङ्ग हो, 19 वडाको एउटा सदस्य भएको कारणले सदस्यको नाता, वडा अध्यक्षको नाताले भन्दा पनि नगर सदस्यको हैसियतले चाहिँ यो मैले व्यवस्थापन गर्दैछु।
एउटा अङ्ग
यो लगभग लगभग अन्तिम चरणमा भइसकेको छ। यो पानी सब उतार काटेर उतातिर पठाइसक्यौँ। तपाईँले हेर्न सक्नुहुन्छ। अब यतातिर अलिकति पानी यतातिर आएको छ। अब हेर्नु, अघि आउँदा कस्तो थियो भने अहिले पुरै सुक्खा भइसक्यो, अब धेरै राम्रो भइसकेको छ।
अघि यहाँ जलमग्न थियो पुरै, लगभग लगभग नारायणपुरको केही भूभाग र सँगसँगै वडा कार्यालयमा पनि पानी व्यापक रूपमा पसिरहेको थियो, अहिले सुकिसकेको छ।
हजुर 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 हजुर।
यहाँ चाहिँ कति बराबरको लगानीमा तपाईँले खर्च गर्नुभयो आज?
मेरो यहाँ कमसेकम 80,000 बराबरको लगानीमा छ।
80,000 रुपियाँ आफ्नै खल्तीको पैसा गयो।
हजुर हजुर। मेरै खल्तीको पैसा, खास गरी यो मैले मेरो खल्ती भन्दा पनि वडा नम्बर 8 का जनताले मलाई चुनाव जिताउनु भयो र महिनाको करिब करिब 30-25 हजार रुपियाँ हाम्रो सेवा सुविधा भनेर आउँछ।
हजुर,
करिब करिब 3 महिनाको सेवा सुविधा यो 10 नम्बरका वासीलाई पनि दिउँ भनेर 8 नम्बरको जनताको
आफ्नै पारिश्रमिक खर्चिनु भयो यहाँ।
आफ्नो मेरो पारिश्रमिक खर्च गर्छु।